अहिलेको मूल चाहिने जुन विद्रोही पक्ष छ त्यसबाट कुरा आयो। त्यो कुरा ओलीजीका हामीले पुर्याउने कर्तव्य थियो, राष्ट्रको लागि कर्तव्य थियो। मुख्य मुख्य यीमा नाम नदिउँ, यी मान्छेहरूलाई नपक्रिनु, त्यो पक्रियो भने चाहिँ फेरि चाहिँ कहिले पनि वार्ता हुन सक्दैन।
डाक्टर सुरेन्द्र केसी र प्रधानमन्त्री वास्तवमा आम्ने सामने हुँदाखेरिको वातावरण कस्तो हुँदो रहेछ?
खराब थिएन, खराब थिएन, एकदम राम्रो थियो। कस्तो बताउँछु, भेरी इन्ट्रेस्टिङ थियो। यो 2 दिन यताको जुन 3 दिन यताको जुन कुरा छ र प्रेसमाथि नराम्रोसँग सरकार अट्याक गरिरहेको छ। प्रेसको चाहिँ जुन मन्त्री छन् उनले बोलेको हेऱ्यो भने त यस्तो कडा बोलेका छ, त्यो त पक्का कुरा हो नि। महराजीले पक्कै पनि कन्ट्रोल गर्नु सक्छ, उहाँले कन्ट्रोल गर्न जान्ने पनि भएको छैन। महराजी के अनुभव छ मलाई भन्नुहोस् त। उहाँले त्यहाँ डेफिनेटली उहाँले कम्युनिस्ट पार्टीकै मान्छे भएर बोल्नु भएको छ।
डाक्टर सुन्दरमणि दीक्षितलाई फेरि पनि क्यानाडा नेपाल.कममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद सर, thank you.
यो पछिल्लो भर्खरै बाबुराम भट्टराई र उपेन्द्र यादवज्यूको जुन एकता छ यसलाई यहाँले कसरी लिनुभएको छ?
पहिले पनि यिनीहरूले यो चुनावको बेलामा पनि तालमेल मिलाएका थिए, एकता त गरेका थिएनन् तर तालमेल मिलाएका थिए। त्यो बेलामा क्लिक भएन, कुनै कारणले क्लिक भएन। मलाई चाहिँ नि कहिले पनि कुनै दुई समूह चाहिँ नि मिलेको भने मतलब तालमेल होइन चाहिँ नि गाभिएको, एकले अर्कोमा गाभिएको चाहिँ नि कुरा मैले कहिले पनि सफल देखेको चाहिँ छैन, कहिले पनि। किनभने त्यो यो यहीँ नै नेपालमै त्यो दुईटा समूह जुन पहिले अलग, पहिले एक थिए, अब बाबुराम भट्टराई र उपेन्द्र यादव दुइटै त कम्युनिस्ट समूहकै हुन्, दुइटै माओवादी समूहकै हुन्, पहिले एक जमाना एकसाथ काम गरेका पनि हुन्, त अलग कुनै एउटा फिलोसफी कुनै एउटा कारणले अलग्य होला नि त।
नेपालको इतिहासमा कि विश्वको इतिहास?
त्यसरी अलगिएर गइसकेकाहरू फेरि आएर चाहिँ एक भयम तालमेल मिलाउनु होइन कि एक भयम भन्दाखेरि मेरो नजरले चाहिँ नि हेर्छु कि यो कहिले पनि टिकाउ चाहिँ हुँदैन।
मेरो प्रश्नको आशय के हो भने नि डाक्टर साहब, उनीहरूले चाहिँ होइन देश र जनताको लागि के गर्नुपर्छ, समाजको लागि के गर्नुपर्छ भनेर एक भएका हुन् अथवा कतैबाट मिलाइदिएका हुन्?
अब यही चाहिँ नि क्वेसन ठुलो छ, यो क्वेसन एकदम ठुलो छ कि बाबुराम भट्टराई र उपेन्द्र यादवले अहिले या त एकदम गहिरो राजनीतिकलाई चाहिँ विचार गरेर यिनीहरूले अब अहिले उपेन्द्र यादवको जुन त्यो पहिले 32वटा समूह गठबन्धन थियो नि, जो चाहिँ नि खुला मञ्चमा उनीहरू अनसन बसेका थिए, त्यस बेलामा उनीहरूका 5-6 चोटि मै पुगेको छु। साँच्चै राम्रो थियो त्यो गठबन्धन, किनभनेदेखि 32वटा पार्टीको गठबन्धन थियो, तराई, मधेस, पहाड, खस सबैको चाहिँ नि नेवा सबैको थियो कि। मैले पनि वाह यो भएन नेपाल हो भन्दा त्यसमा बाबुराम भट्टराई थिएनन्, हो कि। तर त्यो गठबन्धनसँग अहिले बाबुराम मिल्न आए। अब दुई तिनवटा कुरा छ कि बाबुरामले अब आफू एक्लै अगाडि बढ्न नसक्ने देखे, उनले आफ्नो त अस्तित्व त बिस्तारै बिस्तारै त गुमाएर गएका छन्। जब चाहिँ उनी संविधान सभामा बस्दाखेरि संविधान लेखनमा सबभन्दा मुख्य मान्छे भएर बस्दाखेरि सही गरेर निस्किएको केही घन्टापछि नै चाहिँ यो संविधान चाहिँ अपुरो छ, यो चाहिँ यो चेन्ज गर्नै पर्छ जुन भन्थे नि, त्यसबाट चाहिँ नि बाबुरामको धेरै इज्जत खस्क्यो।
आफै साइन गर्ने, आफै भन्ने,
आफै सही गर्ने, आफै आफै होइन भन्ने।
दोधारे चरित्रमा उहाँ फर्स्ट क्लासै हुनुहुन्छ।
दोस्रो कुरा, माओवादीमा त्यति वर्ष युद्ध गरेको समूहबाट अलगिनु हो, यो चाहिँ त अलि नसुहाउँदो कुरो भएको थियो। किनभने उहाँले काँधमा काँध बन्दुकमा बन्दुक मिलाएर जुन माओवादीमा प्रचण्ड उहाँ बादलसँग बस्नु भएको थियो त्यहाँबाट उहाँ अलगिनु भयो। वैद्य समूह जस्तो गरेर त्यो बेला उहाँ पनि अलगिनु भयो। तर वैद्य अलगिनु, अब उहाँले बुढो पनि भइसकेका मान्छे, रोगी पनि मान्छे, एउटा कुरा हुन्छ। बाबुराम जल्दो बल्दो मान्छे, एउटा चाहिँ नि थ्योरिस्ट मान्छे कम्युनिस्ट पार्टीको, उहाँले चटक्क अलगिनु त्यो अलिक स्वाभाविक थिएन। तर त्यो बेलामा मैले के विचार गरेँ भने ठिक छ, बाबुरामले नयाँ शक्ति क्रिएट गरेका छन्, कुनै नयाँ विचार ल्याए भने। अब अहिलेको यो गठबन्धनको कुरा गर्ने हो भने एकातिर बाबुरामले भन्ठाने होलान् कि अब मैले अहिले चाहिँ नि यो गठबन्धनमा थुप्रै समूहहरू छन्, त्योसँग मिल्दाखेरि मलाई तालमेल मलाई फाइदा हुन्छ, एकातिर त्यो। अर्कोतिर उपेन्द्र यादवलाई अब बाबुरामको अहिलेको कमजोर स्थिति थाहा छ, उपेन्द्र यादवको स्थिति कमजोर छैन, उनको जनसमूहमा राम्रो पक्कड छ। उनले अहिले अब मधेसको मुद्दा अलिकति छोडे,
मधेसभित्र जातीय भए पनि राम्रो सङ्गठन छ।
पक्कड उनको छ भए।
राम्रो नराम्रो छोडौँ, अहिले पक्कड
म मधेसको हो डाक्टर साहब, मैले त्यहाँ जुन ग्राउन्डमा हेरेको छु उहाँको पार्टीलाई सङ्गठनै त नभनौँ, जातीय सङ्गठनको रूपमा चाहिँ बलियो छन्।
छ, बलियो छ, त्यो पार्टी बलियो छ। हेर्नुहोस्, जे भए पनि जनसमूह छ र हाम्रो डेमोक्रेसीमा चाहिँ नि इलेक्सन त्यहीँबाट हुने हो। त्यसको मतलब जहिले पनि उपेन्द्र यादव त्यो समूहमा त इलेक्टेड त हुन्छन् भने मतलब उनको पावर छ। अब यता पनि उपेन्द्र यादव त्यो शक्ति छ, बाबुरामको शक्ति अहिले छैन भनेदेखि बाबुरामलाई फाइदा भएको छ यो गठबन्धनबाट। अब उपेन्द्रलाई के फाइदा भएको छ? उपेन्द्रसँग त यसै पनि अशोक राई पनि छन्, ऊ पनि छन्, पहाडिया पनि छन्, सबै त्यो छन्, तर उनलाई चाहिँ नि एउटा नाम पनि चाहिएको छ। भूतपूर्व प्रधानमन्त्री भएको बाबुराम भट्टराई, गोर्खाको पक्कड भएको मान्छे, र बाबुरामको पनि एक चाहिँ नि भनौँ न एक पहाडिया समूहमा भनौँ, अब माने बाहुन समाजमा भनौँ, अब माओवादीकै पुरानो समाजमा पनि केही त होला नि होल्ड भनेर उपेन्द्र यादव त्यहाँ फाइदा भएको छ। अब यिनीहरू फिलोसफिकली मिल्या हो कि होइन त्यो भन्न मलाई गाह्रो छ, तर आफ्नो आफ्नो फाइदाको लागि मिलेको चाहिँ नि जरुर हो। अब फिलोसफिकली हेर्ने हो भने अहिले म सुन्छु उपेन्द्र यादवले मधेस भन्ने शब्द, मधेसी भन्ने शब्द उहाँले झिक्नु भएको छ भन्ने सुन्छु म। मधेसवाद भन्ने शब्द झिक्नु भएको छ, त्यो त राम्रै कुरा हो। त उहाँले भन्नुभएको छ अरे मैले मधेसवाद कहिले पनि भनेको छैन र मधेसवाद भन्ने डिक्सनरीमा कहीँ छैन भनेर उहाँले भन्नुभएको छ अरे।
भन्न त पहिला भनेको त्यसैको जगमा पार्टी उभिएको हो।
आज मैले त्यो पढेँ पेपरमा, आज मात्रै पढेँ। तर जे भए पनि उहाँले मधेसकै मुद्दा उठाएर साँच्चै भनौँ भनेदेखि फेडरल स्ट्रक्चरको दाता भनेको उपेन्द्र यादव नै हो, माओवादी पनि होइन।
नेपालको यो पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्ट्राटेजी।
एब्सोल्युटली उपलब्धि भन्ने हो भने उपेन्द्र यादव। र उपेन्द्र यादव मैले जुन उसले चिनेको छु, नजिकै काम गरेको छु म पनि मधेसको उसमा त मैले त लागेकै हुँ कि उपेन्द्र यादव केपेबल मान्छे, त्यो मान्छे काम गर्नमा निपुण छन्, स्ट्रेङ्थ भएको मान्छे हो। अब उनको आफ्नो स्वार्थ सबैको हुन्छ, पोलिटिसियन कसैको हुँदैन। र उपेन्द्र यादव भन्ने मान्छेलाई कसरी जिल्लाउन गुल्लाउन पनि सक्दैन है, त्यो पक्का कुरा छ। अब त्यो व्यक्तिमा त्यो स्ट्रेङ्थ चाहिँ नि छ, तर अब खालि मलाई समस्या के परेको छ भनेदेखि बाबुरामले मिल्न त आए, एकातिर हेर्दाखेरि त अब गठबन्धन राम्रै हो, तर आखिर बाबुरामको पार्टीको त संसदमा त एउटा मात्रै सिट छ, दुईवटा त छैन। सो कति नै संसदमा सिट त बढ्दैन हो, जनतामा अलिकति बढ्ला, तर उतातिर उपेन्द्रले यता मिलेर मधेसको मुद्दा नै मैले अलिअलि अलिकति उहाँले ओझेलमा पार्न खोजेको देखियो भने तब फेरि मधेसमा उहाँको पक्कड जुन स्ट्रेङ्थ हो, यो गठबन्धनको स्ट्रेङ्थ नै मधेसको पक्कड हो, त्यो पक्कड कम चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि पुरानो दुइटै माओवादी हुन्, त्यसले पनि केही हिसाबले तालमेल मिल्ला, तर पहिले किन फुटे त, पहिले किन अलगिए त, त्यसले पनि केही त शङ्का त गर्छ हामीलाई। त्यही पनि भएको तालमेल गर्न आएको थिएँ, तर बिहे नै गरिहाल्ने भन्नेमा चाहिँ नि म चाहिँ नि विश्वस्त चाहिँ छैन।
मैले डाक्टर साहबलाई यो प्रश्न यो अन्तर्वार्ताको सुरुवातमै किन सोधेँ भनेदेखि एकताको भोलिपल्टै बाबुराम भट्टराईजीले संविधान संशोधन नगरे हामी समर्थन फिर्ता लिन्छौँ भनेर जुन बोल्नुभयो र त्यो त्यही लाइनमा समाचार आयो। अनि मलाई चाहिँ कता कता मेरो दिमागले के भन्यो भने कतै बाबुराम भट्टराई हराएको टास्क गर्नतिर पो लागे कि जस्तो लाग्यो क्या। अनि मलाई शङ्का पैदा भयो, अनि मैले यो प्रश्न सोधेँ।
तपाईँले ठिक भन्नुभयो, यो शङ्का तपाईँलाई मात्रै होइन, अहिले यो शङ्का धेरैलाई लागेको छ। किनभने बाबुराम भट्टराईको जेसुकै भने पनि माओवादीको समयदेखि नै, जबकि माओवादी अन्डरग्राउन्ड थिए नि, त्यस बेलामादेखि नै कतै यो त्यो बेलामा ज्ञानको सुनिन्छ नि, बाबुराम भट्टराई त्यसमा चाहिँ नि यो इन्डियाबाट सञ्चालित व्यक्ति हो भनेर भन्ने चाहिँ नि हो, त्यो मैले पनि प्रष्ट चाहिँ सुनेको हुँ। त्यसैले बाबुराम भट्टराई त्यो रुमर काट्न सकिया छैन। बाबुराम पावरमा आए,
त्यो कुरा त प्रमाणितै भएको नि डाक्टर साहब, जेएनयुको स्टडी, त्यहाँको एसडी मुनिसँगको सङ्गत, प्रचण्डले चाहिँ युद्धकालमा थुन्दाखेरि भारतीय पक्षले चाहिँ उसलाई चाहिँ कारवाही नगर्ने आदेश दिनु, एक काइन्ड अफ प्रेसर क्रिएट गर्नु, उहाँको नेतृत्वमा सरकार बन्नु, त्यसपछि विभिन्न कुराहरू छन्, त्यो प्रुभ गर्छ नि सर।
यसै त्यही त प्रुफ गर्छ त भन्दिनँ, शङ्का चाहिँ नि जचाउँछ। त तपाईँले जुन भयो नि जेएनयुमा पढे, इक्जाम्पल दिउँ, कहीँ पढ्दैमा त्यो व्यक्ति त्यो राज्यको पक्ष हुँदैन। जस्तो फर इक्जाम्पल भारतकै कुरा गरौँ, महात्मा गान्धी कहाँ पढे? बेलायत। मोतीलाल नेहरू कहाँ पढे? बेलायत। नेहरू कहाँ पढे? जवाहरलाल नेहरू बेलायत।
होइन, मैले पढेको भन्दैमा त्यो गर्न खोजे होइन, तर उहाँको कार्यशैलीहरू।
म तपाईँलाई त्यो माने त त्यो भने मतलब त्यहाँ पढेका व्यक्तिले पनि राज्यको विद्रोह त गर्दा रहेछन्, त्यो राज्यसँग पनि हो।
तर बाबुराम भट्टराईको चाहिँ नि धेरै ठाउँमा शङ्का त्यही भएर त त्यस बेलादेखि नै चाहिँ नि माओवादीको समयदेखि नै त उनको माथि शङ्का परेको हो। अहिले आएर त प्रश्न यो छ कि यो गठबन्धनमा एकातिर मधेसवादी दल भनौँ, एकातिर बाबुराम भट्टराई जो शङ्कास्पद छन् अहिले भनौँ, यो मिल्दाखेरि कतै भारतले पो गरे हो कि भन्ने यहाँ जुन शङ्का उत्पन्न भएको छ त्यो नाजायज चाहिँ होइन, त्यो शङ्का गर्नु ठिक पनि छ, तर सधैँ देखिया कुरा र भएका कुरामा सन्देह माने पक्का एउटा अर्कोसँग तालमेल नखेल्न पनि सक्छ, जो देखिया कुरा नहुनु पनि सक्छ, नभएको कुरा देखिया पनि हुनसक्छ। त्यसैले अहिले नै म कसै विदेशीले गरेको थिएँ भन्दिनँ, तर यो पनि पक्का छ कि चाहिँ नि हेर्दै जाउँ, भर्खर त गठबन्धन भएको छ, अब यसले अगाडि के बोल्छ। तर मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ के छ भने बाबुराम भट्टराई जसले संविधान लेखे, मुख्य मान्छे भए, त्यसमा सही गरे, यो चाहिँ नि संसद हुनुपर्छ भनेका थिए त्यो बेलामा, अहिले आएर पर्लक्कै चाहिँ नि त्यसैलाई चाहिँ एकदम जोड दिएर चाहिँ नि 11 प्रदेश हुनुपर्छ यहाँ चाहिँ जुन बोलिरहेको छ नि, तब अहिले त हाम्रो त संविधान लेखेर टाइम त गइसक्यो धेरै, बिचमा किन बोलेन त? बिचमा जब न्याय शक्ति पार्टी गठन भयो, न्याय शक्ति पार्टीले किन त्यो कुरा बोलेन त? उनको
त्यतिखेर त बन्दुकबाट उहाँ सिधै समाजवादतिर जानुभयो,
होइन, उहाँ त त्यो बेलामा त पर्लक्कै पल्टिया मान्छे हो नि, र उहाँले संविधानलाई अब जस्ताको तस्तै मानेरै न्याय संस्कृतिमा जानुभयो, तर त्यो 11 प्रदेश उहाँले भन्नुभएको थिएन। अहिले अचानक बोल्दै यसको मतलब बाबुराम भट्टराईले कि त आफ्नो स्वार्थमा आफ्नो फिलोसफी नै चेन्ज गर्नु हुँदो रहेछ जुनमा त्योमा लागिराखेको छ, कि चाहिँ नि उहाँले चाहिँ नि कुनै डिप पोलिटिक्स खेल्न खोज्नुभयो।
अब बोल्दै हुनुहुन्छ
डिप, त्यो डिप पोलिटिक्समा त्यहाँ माछा को को छन्, कस कसको खेलमा यो भएको छ भन्ने कुरा गाह्रो छ। त्यो शङ्का जुन तपाईँले जचाउनु भयो कतै विदेशीबाट यो खेलिया हो कि भन्दाखेरि हराएको हुनसक्छ भन्ने कुरामा, त्यसमा अब अगाडिको कदमले हामीलाई बताउने छ कि यो साँच्चीकै हो, देखिया कुरा र सुनिया कुरा एक हो या होइन भनेको केही दिनमै देखिन्छ।
हराएको टास्क,
किन बाबुराम त बोलिसके, उपेन्द्रले पनि केही न केही त बोलिसके, यसको अब तुरुन्तै थाहा हुन्छ। तर यो पनि तपाईँलाई बताइदिउँ, अहिलेको नेपालमा यो अहिलेको सरकारले एउटा खतरनाक कुरा पनि गरेको चाहिँ छ। मेरो विचारमा नेपाललाई खतरनाक कुरा
त्यही कुरामा म पनि जाँदै थिएँ। पछिल्लोचोटि नागरिकता वितरण फितिलो बनाउनु, उपेन्द्र र बाबुराम भट्टराईको एकता हुनु, अनि बाबुराम भट्टराईले त्यही हावाको बेगमा आफ्ना मागहरू तेर्स्याउनुले यो प्रश्नलाई अझै गाढा बनाउँछ।
यो गाह्रो त बनाउँछ। यो सिटिजनसिपकै कुरामा पनि मेरो त प्रश्नै यो छ कि चाहिँ नि म नेपाली नागरिक हुँ, चाहे म लोग्ने मान्छे हुँ या सहेज मान्छे हुँ, महिला हुँ कि पुरुष हुँ, म नेपाली हुँ, मसँग सर्टिफिकेट छ भने मेरो बच्चा मैले जे बनाउँछु म बनाउँछु, मेरो बच्चा नेपाली भन्छु नेपाली बनाउँछु। मैले विदेशमा बिहा गरेँ, म नेपाली महिला, मैले अमेरिकनसँग बिहा गरेँ रे, भइगयो, ओके, भारतीयसँग बिहा गरेँ रे, मैले बिहा गरेँ, म फर्केर नेपालमा आएँ, म भन्छु मेरो बच्चाहरूलाई चाहिँ म नेपाली बनाउँछु। हेर्नुहोस्, त्यस्तो प्रगतिशील अमेरिका, अहिले भारत माथि उठेको, इकोनोमी माथि उठेको भारत, त्यहाँ मेरो छोराछोरी हुर्काउन म अमेरिकन या भारतीय भन्दिनँ, म नेपाली भन्छु, कोही आउँछ भन्दै त्यो हाम्रो गौरवको कुरा हो कि होइन? त्यो नेपालको लागि एउटा गौरवको कुरा हो कि होइन भन्नुहोस् त मलाई। त्यसमा किन यत्रो यत्रो वाद विवाद यो हो?
तर तराईमा जसरी खुकुलो तरिकाले नागरिकता वितरण गरिन्छ त्यसले हाम्रो राष्ट्रियता कमजोर पार्छ नि डाक्टर साहब, त्यसैले प्रश्न आएको।
सुन्नुहोस् न, त्यसो भए त सरकारले त्यहाँ चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। सही सिटिजनलाई कसरी तपाईँ रोक्न सक्नुहुन्छ? जहाँ सिटिजनसिप दियो, घुस खाएर दियो, एडमिनिस्ट्रेसनले घुस खाएर दियो, पोलिटिसियनहरूले भोट ब्याङ्कको लागि बनाएर बङ्गलादेशलाई पनि दिए, बिहारीलाई पनि दिए, अब रोहिङ्ग्यालाई पनि दिए, टिबेटियनलाई पनि दिए।
टिबेटियन
त्यो त भोट ब्याङ्कको लागि त्यो खोदल न। अहिले तिमी ललिता निवासको चाहिँ खोदल्न सक्छौ भने त्यो पनि खोदल। जहाँ जहाँ गडबडी भएको छ, दोषी ठहरिन्छ भने तुरुन्तै खारिज गर त्यसलाई, उपाय छैन हामीलाई। तर जेन्युन कुरालाई तपाईँ नै भन्न सक्दैन। केही कहीँ बदमासी भएको छ भन्दैमा सबै जेन्युनलाई तपाईँ चाहिँ दुःख दिन पाउनुहुन्न। यसरी अहिले नागरिकता नपाएर कति मान्छेको पढाइमा खत्तम भइरहेछ, कतिको चाहिँ जग्गा जमिनको समस्या परिरहेछ। यो मामुली कुरा होइन। स्टेटलेस हुनु त ठुलो कुरा पो त। म स्टेटलेस सिटिजन भन्नु त असाध्यै खराब कुरा हो। तर नचाहिने हिसाबले नागरिकता पाएको छ। हेर्नु, अमेरिकामा पनि पाएको छ नि त, मलाई थाहा छैन। अमेरिकामा पनि नाजायज हिसाबले कसै कसैले अमेरिकन सिटिजन पाएको छ, देशभरिका मान्छे, माने संसारभरिका मान्छेले। त्यहाँ पनि नभए होइन, त्यहाँ पनि हुन्छ।
तर त्यहाँ चाहिँ पक्रिन्छन्। अब यहाँ हामी कहाँ चाहिँ पक्रिनु पर्यो, चाहे हजारमा हो लाखौँमा होस्, तर किनभने केही समय अगाडि जब राजा ज्ञानेन्द्रको टाइम थियो हो कि वीरेन्द्रको टाइममा थियो, 30 लाख चाहिँ नि मधेसमा 30 लाखको चाहिँ नि वितरण गरिएको थियो। त्यो बेलामा खास गरिकन त बङ्गलादेशीहरू यिनीहरूले वितरण गरे हो।
सुनसरी जिल्लाका केही क्षेत्रहरूमा मोस्टली बङ्गालीहरू आएर बसिसकेका छन्, त्यसको तथ्यहरू पनि छ।
त्यति मात्रै होइन, त्यस बेलामा एउटा त्यस बेलाको पार्लियामेन्टमा एउटा को व्यक्ति, मैले नाम बिर्सेँ, उसले त्यहाँ मात्रै अडान राख्दाखेरि चाहिँ त्यो रोकिएको थियो। त्यसैले यहाँ नाजायज हिसाबबाट नागरिकता वितरण भएको कुनै वाद विवादै छैन, तर जसको जेन्युइन छ उसलाई चाहिँ नि उसलाई नोक्सान हानि हुने चाहिँ हुँदैन। किन बच्चाको कुरा छ यहाँ, बच्चा बच्चीको पढाइको कुरा, उनको अंशको कुरा छ यहाँ, त्यसमा चाहिँ वाद विवाद छैन हेर्नुहोस्। त्यसैले मेरो त प्रश्न छ, तिमी सरकारमा छौ भनेदेखि तिमीले न्याय कानुन पालन गर्नु पर्यो, तिमीले हेर्नु पर्यो, तिम्रो सुरक्षा बल तिम्रो हातमा छ, तिमीसँग सारा पुलिस फोर्स छ, एडमिनिस्ट्रेसन तिम्रो हातमा। अब तिमीले एडमिनिस्ट्रेसन घुस खान्छ भने के गर्ने? अब ओलीजी भन्नुहुन्छ म घुस खान अरूलाई खान दिन्न, यहाँ त प्रश्नै घुस खाएको देखिसक्यो नि। अब उहाँको पालोभन्दा पहिलोको कुरा होला, त अहिले पनि त भइरहेको छ नि त। भनेदेखि उहाँ हो म
एउटा विमान काण्डदेखि यो वाइट बडीसम्म त्यस्तै त्यस्तै त होइन।
सबै होइन, कुनै कुरा ओलीजीको पहिलेको कुरा छ, त्यो उहाँलाई दोष दिन्न, तर उहाँले चान्स पाउनुभयो। त्यो भ्रष्टाचार कङ्ग्रेसको पालामा गरे होस्, प्रचण्डको पालामा गए, बाबुरामको पालामा गए, उहाँले कत्रो चान्स पाउनुभयो त्यो सबैलाई ठिक गर्ने त गर्न सक्नुहुन्छ। उहाँले आखिरमा चाहिँ नि अहिले त 2/3 मत छ, भोलि अर्को चुनावमा 2/3 नहुनु सक्छ, उहाँले गठबन्धन चाहिन्छ। अनि त्यो बेलामा चाहिँ अहिले नै उहाँले प्रचण्डको पत्ता काट्न, बाबुरामको पत्ता काट्न, देउवाको पत्ता काट्न थाल्नुभयो भनेदेखि यो घमण्डमा 2/3 पछि के होला? उहाँले त्यो पनि यी पोलिटिसियनहरू त्यो पनि विचार गर्दैन। आफ्नो कुराको लागि त उनीहरू 10 हातबाट हेर्छन्, नेसनल कुराको लागि त 2 हात पनि हेर्दैन। समस्या त्यो पो छ त।
त्यसैले त यो देशको अवस्था यस्तो।
ओ राष्ट्रको हितको कुरामा त 2 कदम हेर्न सक्दैन अगाडि, तर जब आफ्नो फाइदा हुन्छ उनीहरू 3 पुस्ताको अगाडि हेरेका हुन्छन्। त्यसैले अहिले ओलीलाई यत्रो चान्स छ, म 2/3 सरकार, म भ्रष्टाचार गर्दिनँ, ठिक छ नगर्नुहोस्, बुझेँ, त्यो तपाईँ निजी कुरा हो, तर म हुन दिन्न भने त्यो शब्द प्रधानमन्त्रीबाट निस्किने बित्तिकै अब त उसले प्रचण्ड होस् कि देउवा होस् कि सबैको टाइमको सबै भ्रष्टाचार अहिले ल्याएर निर्मूल पार्न सक्नुपर्छ। अनि मान्छेले भन्छ वाह वाह ओली तिमीले गजब गर्यो। अनि अर्को चाहिँ 2/3 होइन 3/4 पाउँछ भोट, तर त्यो 2/3 नपाउला र यिनको मलाई सहयोग चाहिएला भन्ने डरले गरेन भनेदेखि ओली पनि गए
सर, यो ठुला ठुला मान्छेलाई कारवाही गर्ने कुरा छ नि, यो चाहिँ बोल्दाखेरि सुन्दाखेरि राम्रै लाग्छ। लोकमान सिंह कार्कीकै पालामा हेर्नु त कस्तो भयो, रातारात उनलाई चाहिँ संसदीय समितिमा त्यहाँ निवेदन हालेर बर्खास्त गरेर छाडे, डरले हो नि।
हो त नि। बताउनुहोस् त, उसले त लिस्टै ठिक गरिसकेको थियो अरे, कार्कीले त कस कसलाई समात्ने लिस्टै ठिक गरिसकेको थियो नि त भने मैले त सुनेको, दिल्लीबाट आउँदाखेरि लिस्ट लिएर आएको थियो अरे। अब उनीहरूलाई त्यसपछि त त्यो कारण त कुरै छैन, उनीहरूलाई त खतम पारिहाल्यो नि। त्यसैले ठुला बडाले यहाँ
त्यही जटिलता, त्यही समस्या ओलीजीलाई पनि हुनसक्छ क्या, जसको समर्थनमा सरकार बनाएको छ उनीहरू नै भ्रष्टाचारमा छन्, त्यस्तो कुराहरू
होइन, तर आजको दिनमा ओली धेरै अब आजसम्म भनौँ है, भोलि भन्न सक्दिनँ, किन ओलीको अहिले चाहिँ नि इज्जत खस्ने खस्ने गइसकेको छ, ओलीको अहिले समर्थन पनि निकै खस्किएको छ। 2/3 मत त छ, त्यो पकड छ, तर त्यो थ्योरेटिकल हुन आँटिसक्यो, प्र्याक्टिकलमा त उनको अहिले तल चाहिँ ग्रासरुटमा त उनको अब चाहिँ खस्किँदै गइसकेको छ। त्यो आजको दिनसम्म पनि ओली पावरफुल छन्। आजको दिनमा पनि उनले यी देखाइ मात्रै दिउन्, प्रचण्डको टाइममा यो भ्रष्टाचार भएको थियो, प्रचण्डलाई समात, या शेरबहादुर देउवाको टाइममा यो भएको हो, कङ्ग्रेस टाइममा यो भएको हो, यिनलाई समात मात्रै भनिदियो खण्डमा चाहिँ नि ओलीको त्यो समर्थन फर्केर आउँछ, यो बताइन्छ मलाई। तर हिम्मत गर्न
सरकारमा त असर पर्छ।
सरकारमा असर केही पनि पर्दैन। किन पर्थ्यो? ओलीलाई अहिले प्रचण्डले हल्लाउने अवस्था छैन। अहिले प्रचण्डलाई ओली हल्लाउने अवस्था भोलिको के हुन्छ भन्न सक्दिनँ, तर आजको दिनमा ओलीको आजसम्म है जति जति नचाहिने काम गरे तापनि उनको अहिले पनि त्यो पावर छ। तर उनको जो अब भियतनामको सवारी, क्याम्बोडियाको सवारी, यस्ता यस्ता कुरा नचाहिने नचाहिने मुलुकलाई केही फाइदै नहुने कुरामा गयो भने काम छैन। जस्तो अब आज मैले पढेँ, कम्बोडिया सरकारले हामीलाई भिसा नलाग्ने गर्दै, ए बाबा कति मान्छे कम्बोडिया जान्छन् कि भिसा न, त्यो भिसा नलाग्ने हाम्रो नेपाललाई कति फाइदा भयो? अब के अरे भने हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा क्याम्बोडिया र हामी सँगसँगै जाने, त्यही अन्तर्राष्ट्रिय उसमा युएनमा भनौँ न, हामी एक भएर जाने।
कहाँ नेपालको चाहिँ स्वार्थ कहाँ कहाँ के छ, कम्बोडियाको कहाँ छ, यो के नचाहिने कुरा बोलेको
कम्बोडियाको आफ्नै खालको परिवेश छ।
होइन। संसारको बोल्दाखेरि भोलि यसपछि कम्बोडिया चिनलाई त समर्थन गर्छ, जेमा पनि समर्थन गर्छ। भोलि चिनको इस्यु चाहिँ नि युएनमा पऱ्यो भनेदेखि अब भारत त यहाँ छ, बगलमा छ, पाकिस्तान त्यहीँ छ। सो भोलि चाहिँ नि कम्बोडियाले बोलाएको नेपालमा त्यही, नेपालले त्यही बोल्ने हो त, अनि भारतलाई एकदम चिराउने हो त भने मतलब इस कस्तो कुरा गरिरहेको यो कमन देशसँग फ्रेन्डसिप राख्नु एउटा कुरा हो, तर प्रधानमन्त्री नै गएर उडेर गएर त्यहाँ गएर चाहिँ हामी एक भयौँ, यो चाहिँ नि अब त ओली कुरामा के आएको सबैतिर चाहिँ उनी चाहिँ नि एक हामी मिलिजुली नै गएर जाने भने जस्तो कुरा देखियो।
डाक्टर साहब, अहिले बजारमा यो पनि हल्ला छ, अबको बाबुराम भट्टराई प्रधानमन्त्री हुन सक्ने सम्भावनाको बारेमा पनि कुरा अड्कलहरू भइरहन्छ। किनभने हामीले नेपालको इतिहास हेर्नुहुन्छ भने सूर्यबहादुर थापा कसरी कसरी कतिचोटि प्रधानमन्त्री भए, त्यसैले कसरी खिलराज प्रधानमन्त्री भइदिए होइन। हाम्रो देशमा जे जे कुरा हुँदैन भनेको हुन्छ त्यो हुनसक्छ। एक सिट भएर भएन, त्यही एक सिटले प्रधानमन्त्री पनि हुनसक्छ होइन। त्यस्तो कन्टेस्टहरू छ नेपालमा। कतै कतै प्रचण्ड बाबुराम फेरि मिलेर ओलीलाई चाहिँ स्याक गर्ने अथवा बाबुराम भट्टराईलाई चाहिँ जुन हिसाबले पार्टीगत एकताको यो पहिलो खुड्किलो पार गरियो त्यसरी चाहिँ नेक्स्ट उहाँको दाउ चाहिँ उहाँलाई चाहिँ प्राइम मिनिस्टर बनाउनेसम्मको कुरा छ। यहाँको भनाइ के छ यसबारे?
तपाईँ एकदम गजब कुरा राख्नु भएको छ कि सुरुवात थाहा पनि कहाँ कहाँबाट फुत्त पछि आएका हुन् नि त, पञ्चायत काल हो त्यही त।
10 सिट छ प्रधानमन्त्री।
अब पहिले त पञ्चायत कालमा त आए त पछि भने त्यो कुरा छोड्नुहोस्, डेमोक्रेसीको भर्खर सुरुवात भएको थियो, शिशु डेमोक्रेसी हाम्रो यो 62-63 पछि है। त्यस बेलामा माधव नेपाल दुई ठाउँबाट हारेका छन्, दुई ठाउँबाट हारेका सबभन्दा महत्त्व त्यो पो छ त।
यस, पछिल्लो उदाहरण सबभन्दा इम्पोर्टेन्ट,
सुरुवात कम सुरुवातसँग त केही सिट थियो, माधव नेपाल त दुई सिटबाट हारेको व्यक्ति आएर लुत्त जाने प्रधानमन्त्री हुन्छ नि, त्यो कहाँ गयो नि? सबभन्दा ठुलो कुरा त्यो पो छ त। यहाँका नेताहरू त यस्ता पनि छन् कि माने त्यो बेला त माधव नेपालले भन्न सक्नु पर्थ्यो, हुँदैन, डेमोक्रेसीको खिलाफ हुन्छ, मैले यसमा प्रधानमन्त्री बन्न मिल्दैन मलाई भन्न सक्ने हिम्मत गर्नु पर्थ्यो, पर्दैन? नैतिकता छ भने त्यो भन्न सक्नु पर्थ्यो। डेमोक्रेसीप्रति साँच्चीकै निष्ठा थियो भने भन्न सक्नु पर्थ्यो त्यो कुरा, तर भनेन नि। उनी गए। मैले आशा र माधव नेपालको टाइममा जति पैसा खर्च भएको थियो प्रधानमन्त्री कोषबाट, त्यो सायद कसैकोबाट भएको छैन। उनी त्यति महिना बस्दाखेरि कति 60 करोड हो कति खर्च भयो भने पछि तथ्याङ्क आएको थियो। मैले
किन गठबन्धनको थियो, सबैलाई खुसी पार्नै पर्यो।
मेरो भुल हुनसक्छ र मैले सुने चाहिँ नि उहाँको त्यो छोटो टेन्युरमा पनि सबभन्दा बढ्ता रकम उहाँको प्रधानमन्त्री कोषबाट गएको छ भन्ने सुनेको छु। त्यसैले बाबुराम भट्टराई प्रधानमन्त्री हुन आउन सक्ने जुन तपाईँले भन्नुभयो सङ्केत, त्यो सम्भावना त अब नेपालमा जे पनि हुनसक्छ। रात गए अग्राख पलायो भन्दा सुनेकै हो। तर आज प्रचण्ड र बाबुराम मिल्दैमा चाहिँ नि ओलीलाई हटाउन सक्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। प्रचण्डसँग कति छन् भित्र आफ्नो साथमा, बाबुरामसँग कति छन् आफ्नो साथमा।
उपेन्द्रजी र प्रचण्ड मिलेर त्यो गणितीय कोणबाट पनि देखिँदैन सम्भव।
मैले अघि मैले त सुरुमा भन्दिनँ नि, उपेन्द्रजीसँग मिलेर यो गठबन्धन जो बन्यो नयाँ, त्यसमा संसदमा त सिट त एउटै बढ्या हो, बाबुरामको बढ्या हो, अरू त बढ्या होइन। उपेन्द्रजीले राजभाषा मिल्न सक्नु भएको छैन, त्यहाँको सिट त उहाँको होइन।
त्यो त्यहाँ मिल्दाखेरि चाहिँ केही
त्यहाँ मिल्दाखेरि अलिकति के हुन्छ, त्यहाँ त कङ्ग्रेस पनि आउनु पर्यो। तर कङ्ग्रेस अहिले यो हालत डामाडोल हालतमा छ। कङ्ग्रेस त अब कहाँ बिलायो कहाँ बिलायो भनेर यो अभियान चलाउँदैमा कहाँ हुन्छ? माने पेपरमा अभियान चलाउँदैमा चाहिँ नि हामी आज शशाङ्क कोइरालाले त्यहाँ बोलेको छ नि त, देउवा त्यहाँ त रामचन्द्र पौडेल त्यहाँ बोल्दैमा हुँदैन। उनको त अस्तित्व खतम हुने अब अवस्था आइसकेको छ। त्यसैले यिनीहरू मिले पनि आज ओलीलाई खतम गर्न सक्दैन। ओलीलाई खतम गर्न सक्ने एउटा मात्रै उपाय छ।
what is that?
अगर प्रचण्ड, माधव नेपाल, झलनाथ र भन्नु अब त्यहाँ अहिले भित्र अब ईश्वर पोखरेल, यी सबै मान्छे प्रचण्डको ग्रुप एकातिर, बाबुरामको एकातिर, बाबुराम सिङ्गल सिट छ, उपेन्द्र भन्नु एकातिर, त्यो एकखाइमा राखौँ। माओ एमाले भित्रबाट उनीहरूले ठ्याम्मै चाहिँ एक स्लाइस निकाल्न सक्यो भने
त्यो वान स्लाइस भनेको ईश्वर पोखरेलले साथ दिनु,
ईश्वर पोखरेलले पनि साथ दिनुपर्छ। माधव नेपाल एक्लै त्यो बुद्धि छैन, झलनाथको त्यो छन् छैन, तर यिनीहरूमा पकड छ पार्टीमा, केही न केही त छ भनेदेखि माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल लगायत प्रचण्डको ग्याङ, बादल पनि त्यसमा जान्छ नि, त्यो मिले भनेदेखि चाहिँ नि अनि उपेन्द्र र यतापट्टि गयो भने केही हदसम्म अब ओलीलाई छुने छुने अवस्था हुन्छ। त्यहाँ कङ्ग्रेस साथ दियो भने त ओली गयो, त त्यो भयो भने त त्यो सरकार कस्तो होला विचार, उँट कस्तो खालको उँट बन्ला त्यसले।
त्यो माधव नेपाल भन्दा पनि महँगो सरकार होला।
राज्य कोषबाट बढी वितरण,
त्यो ऊँट कस्तो होला, त्योभन्दा पजेरो काण्ड पनि त्योभन्दा पनि बढ्ता बोइङ काण्ड बन्नेवाला छ। त्यो त के के काण्ड भन्छ के काण्ड, तर ऊँट चाहिँ ऊँट बन्छ। उपेन्द्र यादव, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, उता बादल, उता ईश्वर, त्यो ऊँट कस्तो खालको ऊँट बोल्ला। र ऊँटले हो मरुभूमिको लागि त ऊँट त फर्स्ट क्लास, तर अहिले नेपाल मरुभूमि त भएको छैन। त्यसमा चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि नेपाललाई मरुभूमि बनाउनु खालको कुरा हुन्छ त्यो। किन ऊँट बनाउनु मतलब मरुभूमि चाहियो। अब नेपालको लागि ऊँट बनायो भने त नेपाल मरुभूमि भयो, त्यो हामी जानी जानी मरुभूमि चाहिँ नेपाललाई बनाउनु चाहिँ हुँदैन। त्यसैले मेरो विचारमा अहिले त्यो सम्भावना बाबुराम र प्रचण्ड मिल्दैमा अहिले ओलीलाई हटाउन सक्ने क्षमता पनि छैन। उही ओलीले आफ्नो ग्रेभ, आफ्नो चिहान आफै खने भनेदेखि त्यो अर्कै कुरा हो। ओलीले यो घमण्डमा चाहिँ नि मेगलोमेनियाक भएर जे पनि गर्दै गयो भने, जस्तो अहिले भनौँ प्रेसमा चाहिँ ऊ जमाइसके, उता चाहिँ न्यायालयलाई पकड गरिसके, पुलिसलाई पकड गरिसके, माने पोलिटिकलाइज गरिसके। अब हुँदा हुँदा चाहिँ नि तपाईँको कर्मचारी तन्त्र त छँदैछ। अहिले आएर चाहिँ प्रेस, जब कुनै सरकारले प्रेसमाथि अङ्कुश लगाउँछ नि, अब आज त कस्तो छ भने यो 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 कुनै कुरामा त 1 करोडसम्मको चाहिँ नि ऊ जरिमाना लाग्ने देखिएको छ, कति वर्ष कैद भनिएको छ, हो ठुलो विखण्डनकारीलाई यस्तो यस्तोलाई भनेको छ। तर त्यो व्याख्याको कुरा छ, व्याख्या कसरी गरिन्छ, पार्लियामेन्ट त पास गरिन्छ, व्याख्या गर्दाखेरि त कसैले प्रधानमन्त्रीलाई बेस गरी गाली गर्यो भनेदेखि ए हाम्रो प्रधान यो मन्त्रीमण्डल ढाल्न खोजेछ, यो त विखण्डनमा जान खोजेछ, अराजकता फैलायो भनेर उसले चाहिँ जेल हाल्न सक्ने भयो। त्यसैले जब भइगयो न्यायालय उसले पकड जमायो, गर्नै नहुने कुरा थियो, रावत काण्डबाट त्यो देखियो र न्यायालयको नियुक्तिमा त्यही देखाएको छ, पुलिसको नियुक्ति त हदै भइसक्यो, आर्मीलाई छुन छुन खोजेको थियो, अहिले छोइसकेका छैन। ओके, यति सबै भइसकेपछि अब प्रेसमाथि जब कुनै सरकारले यसरी आजको दिन देखिया छ, प्रेस मिडियामा जुन देखिया छ पकड, त्यसले देख्छु म सरकार अलिकति कहीँ अलि हल्लिया हो कि जस्तो लाग्यो मलाई। नत्र भने प्रेसमाथि यसरी अहिले आएर केही दिन यता जुन गर्यो त्यसले कतै सरकार कुनै कारणले हल्लिनु पो थाल्यो हो कि, तर्स्या हो कि। जबकि म अहिले अहिलेसम्म तँलाई भने ओलीलाई कसैले अहिले हल्लाउन सक्दैन, तर यो प्रेसमाथि गरेको जुन अहिलेको व्यवहारले गर्दाखेरि कतै यिनीहरूलाई भित्रभित्र केही कुनै कुरा उनीहरूलाई थाहा छ जुन मलाई थाहा छैन कि, कहीँबाट उनको चाहिँ सरकारले काट्न पो खोजेको भने थाहा छ कि, नेपालभित्रबाट भन्दिनँ, नेपाल बाहिरबाट पनि हुनसक्छ। भनेपछि किन आज प्रेसमाथि यत्रो अङ्कुश लगाउन खोजेको? यो सबभन्दा कुनै सरकारले जब त्यो गर्छ तब थाहा हुन्छ कि अब सरकार हल्लियो। अहिले मलाई त्यही लागिरहेको छ। यो 2 दिन यताको जुन 3 दिन यताको जुन कुरा छ र प्रेसमाथि नराम्रोसँग सरकार अट्याक गरिरहेको छ। प्रेसको चाहिँ जुन मन्त्री छन् उनले बोलेको हेऱ्यो भने त यस्तो कडा बोलेका छन् हरेक मञ्चबाट, हरेक मञ्चबाट। त्यसरी बोल्न हुँदैन। माने प्रेसले खराब, प्रेस काउन्सिल छ, रिपोर्ट गर, उनको माध्यमबाट काम गराऊ। त माने अख्तियार दुरुपयोग छ, प्रेस काउन्सिल छ, तिम्रो न्यायालय छ।
पत्रकार महासङ्घ छ।
अब तिमी कसैबाट पनि तिमी गराउन सक्दैनौ भनेदेखि अनि अब यसरी अङ्कुश लगाएर कहीँ हुन्छ? प्रेसमाथि जब कोही खनिन्छ नि, जहिले पनि संसारको इतिहासमा जब कुनै सरकार प्रेसमाथि खनिन्छ तब बुझ्नु कि कहीँ न कहीँ प्रेसले या त उनको कमजोरी समात्यो। अब आज मै थाहा छैन, हरेक दिन पेपरहरूमा चाहिँ त्यत्रो घुसेको काण्ड, त्यत्रो चाहिँ नि सरकारी जग्गाको हडप भएको काण्ड रोजिन्दै आइरहेको छ, बलात्कारको काण्ड आइरहेको छ, हत्या हिंसाको कुरा आइरहेको छ, यो त आइरहेको छ। अब सरकारले त्यसलाई आफ्नो कमजोरी ठानेर प्रेसलाई त्यो सपार्नु सट्टा प्रेसमाथि अङ्कुश लगाउनु, यो त बेस गरी ग्याङ्ग्रिन भएको घाउलाई चाहिँ नि औषधि उपचार गर्नु सट्टा सुँगेर बस्नु जस्तो कुरा हो नि त्यो, होइन र?
ओके,
ग्याङ्ग्रिन भइसकेको उसमा अब सुँगेर थुक्क थुक्क तै त्यो ग्याङ्ग्रिन छ, त्यसलाई औषधि उपचार गर्नुपर्छ अनि त्यो ठिक हुन्छ नि। अब यहाँ ग्याङ्ग्रिन भएको छ, अब चाहिँ नि थुक्क त ग्याङ्ग्रिन भइस, थुक्क त, अब थुक थुक त्यहाँ हालेर कहीँ त्यो एन्टिबायोटिक काम गर्ला थुकले भनेदेखि यस्तो यस्तो कुरा पनि सरकारले गर्नुहुन्छ। तर आज म त्यो देख्दैछु, अब हामीले पनि धेरै अनुभव गरिसक्यौँ। मैले पनि भने तर भनिहालेँ 36 सालदेखि त म लागेको छु। त जब जब प्रधानमन्त्री बम्किन्छन्, मैले देखेँ नि मरिचमान टाइमदेखि देखाएको छु, जब जब प्रधानमन्त्री बम्किन्छन्, जब जब मन्त्रीहरू बम्किन्छन्, जब जब प्रेसमाथि अङ्कुश लाग्छ, तब भन्ठान्नु कि कहीँ न कहीँ खतरा छ। एक्जाम्पल त म दिन्छु, पञ्चायतको एन्ड टाइम थियो 46 सालतिर, मरिचमान बम्क्या बम्कै थिए उनको चाहिँ भाषण पछिमा। अनि मैले देखेँ अब यो बम्क्यो, अब गयो यो पञ्चायत भन्दा नभन्दै गयो।
जब कोही नेता, ठुलो नेताहरू बम्किन थाल्छन्, गाली गलोज गर्न थाल्छन्, तब बुझ्नु कि समवेयर गड। अब जस्तो अहिले अस्ति
मतलब चाहिँ उनीहरूलाई भित्रभित्रै खतराको आभास।
बस जस्तो अस्ति ओलीजीले, ओली प्रधानमन्त्री हो, ए बाबा 2/3 बहुमतको प्रधानमन्त्री छ, अस्ति उनले पार्लियामेन्टमा के गरेको थियो? त्यस्तो भने त्यस्तो खालको शब्द युज गर्नु हुँदैन। पार्लियामेन्ट भनेको त एउटा देशको गरिमा हो, त्यो डेमोक्रेसीको लागि पार्लियामेन्ट सुप्रिम, ओली सुप्रिम होइन।
त्यहाँ त यस्तो पनि आरोप लागे डाक्टर साहब, सभामुख चाहिँ कम्युनिस्ट पार्टीको सभामुख मात्रै भए, सबैका लागि भएनन् भनेर गगन थापाजीले आवाज उठाउनुभयो, कङ्ग्रेसका मृगेन्द्र रिजालजीले उठाउनुभयो, थुप्रै कङ्ग्रेसका नेताहरूले उठाउनुभयो। त्यसको बारेमा अलिकति छुट्टै खुलाइदिनुहोस्।
त्यो त पक्का कुरा हो नि। महराजीले पक्कै पनि कन्ट्रोल गर्नु सक्छ, उहाँले कन्ट्रोल गर्न जान्ने पनि भएको छैन। महराज के अनुभव छ मलाई भन्नुहोस् त। महराजीलाई कम्युनिस्ट पार्टीबाट आएको प्रवक्ता हुनुहुन्थ्यो, उहाँ युद्धमा लागेको मान्छे हो, तर उहाँलाई भने स्पिकर हुने अनुभव कहाँ छ मलाई भन्नुहोस् त। Because उहाँ अलि हाई नेता हुनुभयो, मिलिजुली सबै काम गर्दाखेरि ल अब एउटा स्पिकर चाहिँ नि माओवादीको तर्फबाट आउने भन्दाखेरि उहाँ आउनुभयो। अब पहिले घरती मगर आए, तर यिनीहरूलाई अनुभव कहाँ छ मलाई भन्नुहोस् त। स्पिकर अफ पार्लियामेन्ट भनेपछि त अनुभव चाहिन्छ, प्रधानमन्त्री भनेको अनुभव चाहिन्छ। हेर्नुहोस्, मन्त्री हुन त्यति धेरै अनुभव चाहिँदैन, तर प्रधानमन्त्री, speaker of parliament, chief justice हुनलाई तपाईँले कति अनुभव चाहिन्छ, कति पढाइ हुनुपर्छ? स्पिकर हुनलाई कति पढाइ हुनुपर्छ? आज महाराजजी के भन्यो भनेदेखि कति पढाएको छ उहाँले, अनुभव के छ मलाई पनि थाहा छैन।
उहाँको एजुकेसन त मलाई थाहा छ,
त्यही भन्दैछु नि, चिफ जस्टिस हुनलाई चिफ तपाईँको ओहदा ऊ हेर्नुहोस् त, कार्य उनीहरूको के मर्यादा क्रम हेर्नुहोस् त, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पहिले त स्पिकर थियो, अब चिफ जस्टिस र स्पिकरमा आएको छ। भने त्यो ओहदाको मान्छेको पढाइ कति हुनुपर्छ, दोस्रोको अनुभव कति हुनुपर्छ, चिफ जस्टिसको कति हुनुपर्छ मलाई भन्नुहोस् त। त्यसैले महराजीलाई अनुभव छैन र उहाँले त्यहाँ डेफिनेटली उहाँले कम्युनिस्ट पार्टीकै मान्छे भएर बोल्न भएको छ, त्यसमा कोही डाउट छैन मलाई। तर ओलीजी त खप्पिस हो नि त, उहाँ त यत्रो कतिचोटि पार्लियामेन्टमा बसिसकेका मान्छे, प्रधानमन्त्री भइसकेमा दुईचोटि हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, के के हुनुभएको छैन उहाँ। उहाँले त्यसरी बोलेर उत्तेजित पार्लियामेन्ट गराउनु हुँदैन थियो। प्रधानमन्त्रीले त उच्च कोटिको विचार राखेर सबैलाई समेटेर लड्नु सक्नुपर्छ। उहाँको मुद्दा बहस गर्दाखेरि त्यो सबैलाई इज्जत साथ मुक्की हान्नुपर्छ, इज्जत साथ मुक्की हान्नु, मखमलको पन्जाबभित्र नि फलामले हान्न सक्नुपर्छ भने बाहिर मिठो शब्द हुनुपर्छ, कहिले पनि उत्तेजित खराब शब्द बाहिर आउनु हुँदैन। अब उहाँले जुन जुन शब्द प्रयोग गर्नुभयो त्यो पार्लियामेन्ट्री होइन, त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन थियो।
त्यो दुई तिहाईको दम्ब हो,
त्यो त म त भन्छु दुई तिहाईको दम्बभन्दा पनि ओलीजीको आफ्नो निजी व्यक्तिगत हो त्यो। उहाँ त जहाँ पनि त्यो चुट्किला भन्ने, उहाँ त जसलाई पनि जहाँ, मलाई चाहिँ एटिट्युड नै हो यो, उहाँको एटिट्युड नै हो।
व्यक्तिगत एटिच्युड हो उहाँको। त्यो
उहाँको हरेक मञ्चमा हेर्नु होला, हरेक मञ्चमा केही न केही कसैले यस्तै चुट्किला हानिहाल्नु भएको छ। पार्लियामेन्टमा त्यही गर्नुभयो, तर पार्लियामेन्टमा बोल्नु र मञ्चमा बोल्नुमा धेरै फरक छ। पार्लियामेन्टको त त्यो त मुलुकको गरिमा, त्यहाँ त मान्छे ज्यादै सभ्य भएर गर्नुपर्छ। हो, मलाई थाहा छ भारतमा पनि पार्लियामेन्ट तोडफोड गरे पनि देखाएको छ, हाम्रो यहाँ पनि गरेर देखेँ मैले, यहाँ पनि तोडफोड गरे मुक्का मुक्का पनि देखेँ, तर त्यो पार्लियामेन्ट्री व्यवस्था त्यो होइन। त्यसैले म पहिलेदेखि भन्दैछु यो पार्लियामेन्ट्री सिस्टम हाम्रो लागि सुट गरेकै छैन नेपालको लागि भनेर पहिलेदेखि मैले भनेको कारण त्यो हो। तर ओलीजीले जुन गर्नुभयो त्यो ठिक गर्नु भएन, कङ्ग्रेसले उठाएको त्यो कुरा त्यो ठिक गरेको छ, महराजीले गर्न सक्नु भएन त्यो दिन, सायद ओलीसँग तर्सनुभयो। अब ओली गए, अब महराजीले सच्याउनु भयो। त्यो अचम्म कुरा थियो। ओली त्यहाँ रहुन्जेलसम्म महराजीले मैले हो तपाईँ भनेको मैले नोट गरिँदैन भन्नुभयो, सच्याउनु सक्नु भएन, ओलीसँग डराउनु भयो, सोझै कुरा छ। ओलीजी भियतनाम गए, महराजीलाई सत्र पऱ्यो, अनि आज चाहिँ हिजो चाहिँ सच्याउनु भयो।
हिजो पनि 17, आज पनि 17।
होइन, सच्याउनु भयो उहाँले, त्यो चाहिँ नि वाक्यहरू चाहिँ नि सच्याइदियो भनेर भन्नुभयो। अब त्यसरी डराएर चाहिँ नि काम चल्दैन। त्यसैले देउवाले जुन देउवाको प्रायःको उनको बोलीमा चित्त बुझेन, तर देउवाले हिजो ठिक बोलेका हुन्। महराजी के यस्तो डरपोक यस्तो स्पिकर चाहिँ म अहिलेसम्म देखाएको थिएन जुन देउवाले भने त्यो चाहिँ नि यो सत्य कुरा भनेको। किन ओली हुन्जेलसम्म सच्याएन, ओली देशबाट बाहिर जानु पर्यो, ओली देशमा भए पनि साथ गर्दैन थियो होला, तर ओली देशबाट जाने बित्तिकै, बाहिरै जाने बित्तिकै अब त फर्केर ओली तुरन्त आउँदैन भनेर उनले गरिहाले।
हस् त डाक्टर साहब, हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दै थियौँ। अब अन्तमा मेरो एउटा प्रश्न छ। एक हप्ता अगाडि हो, तपाईँलाई र डाक्टर सुरेन्द्र केसीलाई मैले प्रधानमन्त्रीलाई भेट्न गएको गाडीमा बसेको सँगैको फोटो देखेको थिएँ, त्यो भेटघाट कस्तो थियो अलिकति बताइदिनु।
बताएँ, त्यो भेटघाट साँच्चै भन्दा एकदम गोप्य भेटघाट थियो। अब आज त म तपाईँलाई खोलिदिन्छु कुरा।
प्रधानमन्त्रीसँग
के भएको थियो भनेदेखि अब त्यो सुरेन्द्र केसीजीको यहाँ गल्ती हो, उहाँले त्यो कुरा त्यसरी फेसबुकमा हाल्न पर्ने थिएन।
कुन कुरा,
त्यही कुरो जुन कुरा हामी गयौँ भेट्न नि, जुन कुरामा गए हामी प्रधानमन्त्री गएको कुरा उहाँले हाल्न पर्ने थिएन।
कुन कुरामा जानु?
एउटा कोही नागरिकहरू दुईजना भेट्न गए प्रधानमन्त्री, माने सिम्पल कुरा थियो। अब उहाँले आएर अब म पनि हामी फर्केर आउँदाखेरि उहाँ डेलिभरी उकालोमा चाहिँ नि डाक्टर साहब एकैछिन नि उहाँले आफ्नो ऊ त्यो मोबाइल निकाल्नुभयो, बाटोमा हिँड्ने ए बहिनी बहिनी हाम्रो फोटो खिच्नु भन्नुभयो। अझै भनेर उहाँले आफ्नो चाहिँ नि राख्नुलाई होला भनेर गरेँ। पछि त मलाई कुन चाहिँ सुनायो कि तपाईँ फोटो फेसबुकमा राख्नु भएको छ उहाँले, हामी ओलीलाई भेट्न गयौँ यहाँ त्यहाँ भनेर। अहिले चाहिँ कसले उहाँलाई राख्नु किन राख्यो होला उहाँले, यो किन कन्ट्रोभर्सी पर्छ। कुरा चाहिँ के भएको थियो भनेदेखि हामीलाई अब नाम चाहिँ लिन्न म, कुनै विद्रोही समूहबाट उहाँलाई एउटा खबर आएछ कि जस्तो राउतको जस्तो भयो नि, त्यस्तै उनीहरू पनि एक प्रकारले चाहिँ नि कुनै कुरा ओलीलाई सुनाइदिनु पर्यो भनेर चाहिँ त्यो कुरा आएको सुरेनजी कहाँ आयो। अब सुरेन्द्रजीको चाहिँ नि सायद ओलीसँग त्यति राम्रो पहुँच छैन, किन उहाँले ओलीलाई गाली नै गरिरहनु भएको जहिले पनि। सायद त्यो देखेर उहाँले मलाई फोन गर्नुभयो, मलाई भन्नु डाक्टर साहब एउटा केही समाचार, फोनमा भन्नु भएन, म डाक्टर साहब भेट्नै पर्छ भन्नुभयो। आउनुभयो म कहाँ, के कुरा सुरेन्द्रजी भन्दा मैले पनि उहाँ बिरामी हुनु भनेको कि भन्दाखेरि उहाँले भन्नुभयो डाक्टर साहब एउटा यस्तै गोप्य कुरा छ, यस्तो यस्तो कुरा आएको छ म कहाँ विद्रोही समूहबाट जो अन्डरग्राउन्डमा छ त्यसबाट मलाई खबर आएको छ, यस्तो यस्तो ओलीजीलाई यो खबर पुऱ्याइदिनु पर्यो भनेर आयो भनेर भने। मैले भने यो त राम्रो कुरा हो, मैले हामीले माओवादी टाइममा पनि मैले गरेकै हुँ, 46 सालदेखि पनि मैले गरेकै हुँ। कङ्ग्रेसको चाहिँ जो अन्डरग्राउन्ड भएको बेलामा ओमकार श्रेष्ठले अन्डरग्राउन्ड थिए, मलाई फोन गरेर र उसलाई चाहिँ हाम्रो चिरण थापालाई यो यो कुरा भनिदिनु पर्यो, राजालाई कुरा पुऱ्याउनु पर्यो, मलाई फोन गरेर 10 बजे मैले त्यो पनि गरेको थिएँ। सो मैले जहिले पनि यस्तो काम गरेको छु कि मिलाउनु खोज्छु कि त्यो कुरा मलाई भन्नुभयो। ठिक छ। अनि म ओलीजीका मैले फोन गरेँ, उहाँको पिएको हुनुहुन्थ्यो, मैले अलिक गोप्य कुरा छ डाक्टर के विषय होला भाइ, म त्यो तपाईँलाई पनि भन्न सक्दिनँ, विषय अलिक गम्भीर छ, तपाईँलाई पनि भन्न सक्दिनँ, तर ओलीसँग एकदम प्राइभेट टाइम मलाई हामीलाई मिलाइदिनु पऱ्यो भने। तर सुरेनजीको नाम मैले लिइनँ, किन सुरेनजीको नाम त्यहाँ लिएपछि उनीहरूले नाइ पनि भन्न सक्थे।
ए
मैले भने एकजना मेरो सहयोगी आउँछ भने मैले, ए डाक्टर साहब तपाईँ र सहयोगी कुरा के भन्दा त्यो भन्न सक्दिनँ भने उनले राम्रोसँग मिलाइदिए। त्यो चाहिँ म भन्छु त्यो ओलीजीको त्यो पिए जुन हुनुहुन्छ एकजना राजन हो कि के भन्ने मान्छे, राम्रोसँग मिलाइदिनु भयो, हामीले एक्लै भेटाइदिनु भयो र सुरेनजीले कुरा राखिदिनु भयो। कुरा के छ भने एउटा अब नाम अहिलेको मूल चाहिने जुन विद्रोही पक्ष छ त्यसबाट कुरा आयो, त्यो कुरा ओलीजीका हामीले पुर्याउने कर्तव्य थियो, राष्ट्रको लागि कर्तव्य थियो। तर त्यसले गर्दाखेरि
एउटा असल नागरिकको हिसाबले देशको द्वन्द्व समाधान गर्नु तपाईँहरूको कर्तव्य हो यो।
हामी माओवादी टाइममा मैले गरिनँ र माओवादीको टाइममा मलाई कसैले चार्ज लाउन सक्दैन।
हजुर,
माओवादीको टाइममा मैले माओवादीको लागि कति लडेको छु, कति ठाउँमा मैले गरेर भने मलाई भन्नुहोस् त, मलाई मेसेज आउँथ्यो यतिसम्म मलाई आएको छ कि चाहिँ नि डाक्टर साहब राजा कहाँ, राजा ज्ञानेन्द्र कहाँ यो कुरा पुऱ्याउनु पऱ्यो मलाई आएछ, र मलाई त्यो पनि आएछ फलानु फलानु मार्फत डाक्टर साहब अप्रोच गर्नु त कुरा पुग्छ भने मलाई त्यो पनि आएछ। अनि मैले गोकर्णको मिटिङमा त्यो पनि म राजालाई भनेको छु। भनेपछि
त्यो त हाम्रो कार्यक्रममा आइसकेको छ।
आइसकेको छ नि। त्यसैले हामीलाई जब राष्ट्रलाई फाइदा हुने कुरा आउँछ, सधैँ बम नपड्कियोस्, सधैँ चाहिँ मारकाट नहोस्, बच्चाको स्कुल नबिग्रियोस्, सधैँ बन्द हडताल भने त्यो त हाम्रो इच्छा छ नि। त्यो आएपछि हामी गयौँ, ओलीजीलाई कुरा सुनाइदियौँ र म ठिक हो, ओलीजी राम्रोसँग सुन्नुभयो, त्यो चाहिँ म मान्दछु, सुन्नुभयो। र मैले भने जब सुरेनजीले काम सिधाएपछि मैले ओलीजी तपाईँले भर्खर सिके राउतको पनि यति कुरा त मिलाउनु भयो नि, हामीलाई चित्त बुझोस् कसैलाई नबुझोस्, तर जे भए पनि तपाईँको तहबाट तपाईँलाई प्रधानमन्त्री गर्नुपर्ने कुरा एउटा यसलाई विखण्डन जाने व्यक्तिलाई तपाईँ ल्याउनु त ल्याउनु भयो नि, त्यो पक्का कुरा छ। अब तपाईँ यहाँ अर्को एउटा पनि चान्स आएको छ तपाईँलाई, अब तपाईँ यसमा जे हुनुहुन्छ त्यो तपाईँको कुरा हो भनेर उहाँलाई उत्तर उहाँले चाहिँ, तर उहाँले चाहिँ त्यसलाई राम्रोसँग हामीलाई उत्तर के दिनु भनेदेखि डाक्टर साहब तपाईँले बाहिर हेर्दाखेरि चाहिँ हामी बिल्कुलै चाहिँ नि यिनी व्यवस्था गरेर लागेको छ, खालि हामी समातेका छौँ, धरपकड गरेका छौँ, त्यो कुरा होइन, हामी टचमा छौँ, हामी टचमा छौँ र हामी मुख्य मुख्य मान्छेलाई हामी अरेस्ट पनि गरेका छैनौँ।
प्रधानमन्त्रीको उत्तर के थियो?
खुब राम्रो कुरा भन्यो, हामी उनका चाहिँ नि सेकेन्ड थर्ड ऱ्याङ्कका चाहिँ हामी समातेका छौँ र उनलाई पनि थाहा छ कि हामीलाई थाहा छ कि उनी कहाँ कहाँ कुन बेला छन्, हामीलाई थाहा छ, पुलिसलाई आर्मीलाई सबै थाहा छ। तर मेरो उनीहरूलाई राम्रो कुरा भन्नुभयो। मेरो सुरक्षा बललाई के ऊ छ भने मुख्य मुख्य यी मामा नाम नदिउँ, यी मान्छेहरूलाई नपक्रिनु। त्यो पक्रियो भने चाहिँ फेरि चाहिँ कहिले पनि वार्ता हुन सक्दैन, मनोज म त पहिले नै भनेको छु कि ओलीजीहरूले जुन जुन समूहहरूलाई चाहिँ नि एकदमै चाहिँ नि उनी भनिदिनु भयो नि, उनीहरू त के भन्नुभयो त्यसलाई, उनीहरू त्यो के त्यो उनी कट अफ नै गरिदियो नि, पोलिटिक्सबाट कट अफ गरिदिनु भयो नि है।
वार्ताको वातावरणै बिग्रिन्छ,
त्यो चाहिँ नि गर्नु नहुने थियो, उहाँ पोलिटिकल पार्टीमै राख्नु पर्थ्यो कि उहाँलाई। त्यही मैले भने अब यो अनि उहाँले भन्नु के अरे हो अपराधी समूह बनाइदिनु भयो, त्यो बनाउनु नपर्ने थियो।
आपराधिक समूह बनाइदिनु भयो, आपराधिक समूह।
अपराधी गतिविधि ठिक गरे हुन्थ्यो, अपराधी समूह नबनाए हुन्थ्यो। अनि त्यो भए पनि तर उहाँले भन्नुभयो मैले स्ट्राटेजी अप्नाएको छु, त्यो उनलाई पनि थाहा छ, हामी टचमा छौँ। राम्रो कुरा भन्यो, हामी टचमा छौँ र मैले आदेश नै दियो, कडा आदेश दियो, कडा भनेको छ, कडा आदेश छु सुरक्षा बललाई कि उनका मुख्य मुख्य मान्छेहरूलाई जोसँग हामी वार्ता गर्न पर्ने हुन्छ आखिरमा त्यो नसमात्नु, तर उनलाई पुरा सङ्केत होस् कि हामीलाई थाहा छ कि उनी कहाँ छन् भने मतलब उनलाई चाहिँ जहिले पनि ऊ त छ, तिमी निगरानीमा छौ, तिमीहरू त देखाउनु मैले, तर एट the same time उनका तल्लो तल्लोका मान्छे हामी जो चाहिँ बमै पड्काउने यस्ता हामी समातेका पनि छौँ, तर हामी टचमा छौँ। र उहाँले यति आउनु भन्नु छ, तपाईँहरूले चिन्ता गर्न पर्दैन, हामी टचमा छौँ र यो समस्या पनि हल हुन्छ, तर यसमा चाहिँ नि यति छिटो नहोला तर हल चाहिँ नि हुन्छ, तर हामीले निगरानी राखिराखेका छौँ, तर हामी टचमा छौँ र उनीहरूको मूल मूल मान्छेलाई अरेस्ट नगर भने हामीले भनेका छौँ। त्यो अरेस्ट भयो भनेदेखि फेरि वार्ता हुँदैन।
यो त मुद्दाको कुरा भइहाल्यो डाक्टर साहब। डाक्टर सुरेन्द्र केसी र प्रधानमन्त्री वास्तवमा आम्ने सामने हुँदाखेरिको वातावरण कस्तो हुँदो रहेछ?
खराब थिएन, खराब थिएन, एकदम राम्रो थियो। कस्तो म त बताउँछु, भेरी इन्ट्रेस्टिङ थियो। अब हामी भित्र पस्यौँ र हामीले राम्रोसँग एक्लै मिलाइदिएको थियो। देख्ने बित्तिकै ए उहाँले सुरेन्द्र केसी आउँछ थाहा थिएन, प्रधानमन्त्री आज कोठामा सुन्नु, म देखेर कोठाबाट बाहिर निस्किनु, उहाँ हामी यताबाट भित्र पस्यौँ कोठामा, उताबाट उहाँ चप्पल हो कि जुत्ता लाउँदै हुनुहुन्थ्यो, आउनुभयो।
केसीजीलाई देख्ने बित्तिकै
मैले यताबाट हो भनेर सोधेँ त्यो पिएलाई, उहाँ ओलीजीबाट हो हो त्यतैबाट हो भन्नुभयो कि। अनि यसरी ओलीजी आउनु भएको रहेछ कि आउँदै हुनुहुँदो रहेछ। त्यहाँ देख्ने बित्तिकै यसो भने ए तपाईँ आउनु डाक्टर साहब आउनु भएको रहेछ भनेर भनेर ओलीलाई भन्यो, मलाई भन्नु भएन। भनेपछि अनि के भन्नु भनेदेखि उहाँ तपाईँ त गाली गरे गरे हुनुहुन्छ, म पढ्छु, तपाईँ सबै पढेको छु, तपाईँले गाली चाहिँ गरे गरे हुन्छ। अब सुरेन्द्रजी के भन्छ भन्नुहुन्छ भनेदेखि तपाईँहरू त्यस्तो काम गर्नुहुन्छ त भनेर त्यति भन्नुभयो।
त्यस्तै काम गर्नु,
तर त्यतिमा भन्नुभयो, तर कुनै त्यो तितोपनले होइन, मिठै हिसाबले भनेर हाँसेको जस्तो गरेर उहाँले पनि ल बस्नु भन्यो, बस्यो हामी। अनि त्यहाँबाट कुरा सुरु भयो। तर त्यहाँ कुनै पनि यो कुरा राम्रो लाग्यो मलाई के, ओलीले त्यहाँ कुनै पनि तिक्तोपन देखाएनन्, त्यहाँ कुनै तिक्तोपन तँलाई त र म तँ छ नथिङ भने।
मलाई यस्तो भन्ने।
अब मैले पनि गाली गरिरहेको छु नि, मैले पनि त उहाँलाई ठाउँ ठाउँमा मैले प्रशस्त अब आज पनि गरिरहेको छु मैले, तर सुरेन्द्र केसी त कडैसँग भन्नुभएको छ। तर ओलीले त्यहाँ राम्रो राम्रो मैले माने त्यो मान्छे, मैले पहिले भने माहिर पोलिटिसियन हो, नेपालमा सायद यो लेभलको पोलिटिसियन, उहाँको महत्त्वाकाङ्क्षा छोडिदिउँ, अलिकति व्रत उहाँको मेगलोमेनिया चाहिँ छोडिदिउँ, दुई तिहाईको दम्बो छोडौँ, तर यो मान्छे नि पोलिटिक्समा माहिर हो। यसले सबैलाई काँचै खान्छ, काँचै खाएको छ है ठुल्ठुला सोकल नामी पोलिटिसियनहरूले। त्यो दिन पनि मैले देखेँ। अब सुरेन्द्र केसीसँग मसँग बस्दाखेरि हामी दुइटै क्रिटिकल, उहाँ भयङ्कर म कम, तर त्यहाँ कतै तिक्तो पनि थिएन, राम्रो छ भने हामीले भनेको कुराको जवाब पनि राम्रोसँग दिनुभयो। अनि हामीले पछि भने अब सुरेन्द्रजीले के भन्ने त भन्दाखेरि उहाँले भन्नु तपाईँ यस्तो यस्तो भनिदिनुहोस् भनेर, तर उहाँले यो पनि है भन्नुभएको छ लास्टमा, तर तपाईँले जसले भन्न आएछ भनिदिनुहोस् कि टाइम धेरै खेर नफाल, धेरै समय बित्यो भनेदेखि जे पनि हुनसक्छ। त्यसैले तपाईँहरूले पनि अब वार्ता सार्ता गर्ने हो भनेदेखि, अब मूलधारमा आउने हो भनेदेखि अब आउनुहोस्, छिटै आउनुहोस्, धेरै समय चाहिँ नबिताउनुहोस्, किनभने समय बित्दै गएपछि के हुन्छ के हुन्छ मै पनि भन्न सक्दिनँ भनेर ओली त्यो चाहिँ भनेका हो। तर राम्रो
भेटघाटको स्थान चाहिँ कहाँ, बालकोट कि
नै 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 प्रधानमन्त्री कार्यालयमै हो।
प्रधानमन्त्री कार्यालय?
कार्यालय मैले गजब लाग्यो मलाई, त्यो जुन पिए जुन हुनुहुन्छ उहाँको नाम राजेश हो क्या, यस्तो राम्रोसँग भेटाइदिनु भएको छ। मैले एकदम आएँ म त्यो त्यहाँ भित्र पछाएको थिएँ,
तपाईँहरूको यो भेटघाट चाहिँ कति समयको थियो सर?
हेर्नुहोस् हामीले त उनीहरू भन्दा 5-10 मिनट भने, ओलीजीले 50 मिनट भेट्नुभयो। अब त्यो बेलामा आए एउटा मन्त्री आयो, तर सबै आइसक्यो भने पखी भन्नुभयो, अर्को उहाँको अर्को पिए आयो, त्यो मुख्य पिए हो क्यारे, राजनीतिक हो क्यारे, उहाँ पोखरा भन्नुभयो। 50 मिनट उहाँले हामीसँग कसरी राख्नु दिनुभयो त्यहाँ। तर ओलीले है मन हामीले गोप्य भने गोप्य गर्नुभयो, कुरा सुनाउनु छ, सुन्नुभयो, सल्लाह दिनु दिनुभयो। र चाहिँ नि मलाई गजब के लाग्यो भने तल त्यति मान्छे भिड आइसकेको छ, मान्छे भेट्न आइसकेका छन्, हामीसँग बसेर कुरा गर्नुभयो र राम्रोसँग देशको परिस्थिति बुझेकै हिसाबले हामीसँग कुरा गर्नुभयो। त्यो त म मान्छु, एउटा माहिर पोलिटिसियन गर्ने व्यवहार उहाँले हामीसँग गर्नुभएको पक्का पक्की हो। तर ओलीजीको अब के छ भने त्यहाँ त खुब राम्रो, तर मञ्चमा पुग्ने बित्तिकै उहाँको चाहिँ नि त्यो चुट्किला र त्यो घोच्ने पेच्ने बानीले चाहिँ नि उहाँलाई त्यसले चाहिँ नि दुःख दिन्छ र उहाँको यो नचाहिने नचाहिने खालको विदेश भ्रमण यहाँ त्यहाँ कुरा चाहिँ उहाँलाई दुःख दिन्छ। त्यसैमा सुरुमा त उहाँलाई भने नि ओलीले आफ्नै हातले आफ्नो चाहिँ नि आफ्नो चिहान खने भने अर्कै कुरा हो, नत्र भने आजको दिनमा अहिलेको अवस्थामा ओलीलाई छुन सक्ने क्षमता बाबुरामले आएर गर्न सक्ने छैन।
हामी कार्यक्रमको एकदम अन्तमा छौँ डाक्टर साहब, मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लागेको केही छ भने?
अब हेर्नुहोस्, अहिले त तत्काल त मलाई केही पनि छैन। त यही कुरा हो कि भ्रष्टाचार कहीँ न कहीँ निवारण भएको, कोही समातिएको, कोही चाहिँ नि कसैलाई चाहिँ नि अब जेलै ठोकियो भन्ने कुरा ठुला बडाको उसमा चाहिँ नि त्यो अहिले मेरो कानले कहिले सुन्ला भन्ने परेको छ मलाई, त्यो भएको छैन कतै पनि, न वाइट बडी न न्यारो बडी न ललिता काण्ड न केही। अब हुँदा हुँदा अब यो ललिता काण्ड पनि हेर्नु वाले यसै गरेर बिस्तारै कहिले कोर्टमा पुग्छ त कहिले यो कोर्टमा पुग्छ, कहिले त्यो कोर्टमा बिलाइ जान्छ। अर्को कुरा म अब सुप्रिम कोर्टलाई कुरा भन्न चाहन्छु, सुप्रिम कोर्टलाई म भन्न चाहन्छु कि बाबा तपाईँहरूले फैसला दिँदाखेरि एउटा इजलास अर्को इजलास अर्को हरेकले चाहिँ बाज्ने फैसला नदिनुहोस् न। एउटाले एउटा स्टे अर्डर दिन्छ, अर्को त्यो खोल्छ, अर्को स्टे अर्डर दिन्छ, यसरी चाहिँ न्यायमा हुँदैन। तपाईँ कानुन त छ नि, तपाईँ सब पढालेखा व्यक्ति हो, अब कानुन छ, व्याख्या गर्ने तपाईँको तरिका अलग होला, तर कहीँ त मूलधारमा त एउटा कुनै व्याख्याको पनि त रूप होला नि। त अहिले यो सिटिजनसिपको इस्युमा एउटाले रोकिदियो, अर्कोले खोलिदियो, अर्कोले रोक्छ, यसरी त चल्दैन नि। यसरी सुप्रिम कोर्टले यसरी एक महिनाभित्रमा तिनवटा किसिमको राय बाज्छ भनेदेखि त त्यो सुप्रिम कोर्टको न्यायाधीशहरूमाथि नै प्रश्न चिन्ह खडा हुन्छ कि तिनीहरूले न्याय कति बुझेका छन्, कानुन कति बुझेका छन्, कसरी चलाउने हो, उनीहरूले त विचार गर्नु पर्यो नि भा। त्यसरी अब त म भन्छु सुप्रिम कोर्टलाई पनि अलिकति न्यायाधीशहरूले त्यहाँ विचार गर्नु पर्यो, तपाईँहरूको कि राम्रोसँग पढिदिनुहोस्। यसो भन्दाखेरि म सुप्रिम कोर्ट अवहेलना गरे होइन, त के अब म पनि डक्टर हुने, अब हामी 5जना डक्टरले 5वटा राय चाहिँ दिन थाल्यौँ भनेदेखि त बिरामी त मर्छ। त्यही तपाईँहरू पनि अब डक्टरीमा पनि कुनै त बेस छ नि, रिपोर्टको आधारमा, क्लिनिकको आधारमा, भनेको आधारमा, जाँचको आधारमा त म गर्छु नि, म उड्दा कुड्दा गर्दिनँ नि। त यहाँ त यसो हेर्दाखेरि त सुप्रिम कोर्ट न्यायाधीशहरूले कहीँ उड्दा कुरा गरे हो कि क्या हो, आफ्नो आफ्नो वैचारिक कुरा पो फेरे हो कि जसो पो देखिन थाल्यो जनतामा। जनतामा त्यो पनि भ्रम भयो भनेदेखि त तब एउटै कुरा बाँकी थियो यहाँ सुप्रिम कोर्ट, पोलिटिक्समा विश्वास छैन, अब पुलिस पनि धेरै विश्वास छैन, अब ब्युरोक्रेसीमा त विश्वासै छैन, सबै घुसिया भन्ने परिचय छ। एउटा न्यायालयमा थियो यो सिके राउतको काण्डपछि त्यो पनि अलिअलि त गइ नै सक्यो। त्यसपछि अब तिन तिनवटा राय एक महिना या 15 दिनभित्र आउनु थालेपछि त जनताको चाहिँ नि त्यो आस्था सुप्रिम कोर्टबाट पनि हट्छ भए, त्यसो भने खतरनाक हुन्छ। त्यसैले सुप्रिम कोर्टको पनि अब चिफ न्यायाधीशले पनि, मुख्य न्यायाधीशले पनि, प्रमुख न्यायाधीशले पनि बुझ्न पर्यो, बाबा यसो राम्रो स्टडी गर्नु, कुन न्यायाधीश कस्तो छ के छ, भकाभक न्यायाधीश भर्ना भएको छन्, को कस्तो छ, कति अनुभवी छ, के छ के छैन बुझिदिनुहोस्, अनि मात्रै तपाईँ इजलास बनाउनुहोस्। नत्र भने यसै चाहिँ नि इजलास बनाउँदै जानुहुन्छ, बाज राय फाटिँदै जान्छ, यस चाहिँ चल्दैन। त्यसै त अहिले सुप्रिम कोर्टको अहिले नियुक्ति भएका न्यायाधीशमाथि मुद्दा त हालेको छैन। अहिले सुप्रिम कोर्टका ठुलै चाहिँ वकिलहरूले चाहिँ त मुद्दा हालेको छैन नि कि यो मान्छेले हामीले चाहिँ हाम्रो सुनवाई नगरोस् भने चाहिँ त्यस्तो त्यस्तो कुरा हुन थालेपछि उता चाहिँ वकिलले न्यायाधीश यो न बेकाममा छ, यसले हाम्रो सुनवाई नगरोस् भने मुद्दा हाल्ने, यतातिर 15 दिनभित्रमा 3टा राय आउने एक महिनाभित्रमा भनेदेखि त आस्था त हट्छ। त्यसरी सुप्रिम कोर्टले चाहिँ मेरो यो छ। अब सरकारले त भन्नु छ कि बाबा गर बाबा गर, अब त्यो धुल्यामा बाटो छ, त्यही चाबेलको हेर्नुहोस् के अवस्था छ, मान्छेले सडक बनाउनलाई आन्दोलन गर्नुपर्छ।
ब्रेक गाडीको बिग्रेको छ भने त्यो बाटो नहिँदा हुन्छ, मान्छे ठोकेर मर्छ।
कहाँ अब त त्यो बाटो त बैलगाडी हिँडाए हुन्छ। अब हामी ओलीज्यूको चाहिँ रेल र पानी जहाजको कुरा छ, म त भन्छु हामी त बिस्तारै बैलगाडीको युगमा ऊँट र बैल, अघि ऊँटको कुरा भइहाल्यो, अब बैलगाडीको युग, त्यस्तो बाटोलाई त सुहाउने एउटा बैलगाडी मात्रै हो। अब त सायद नेपालमा अब हामीले चाहिँ नि एउटा ऊ खानु, ऊ खोलौँ गौशाला, बैल भाडामा दिने, गाडा पनि मधेसबाट ल्याउँ र गाडा पनि राखौँ र यस्तो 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 बाटोमा चाहिँ नि सुरुमै ठुल्ठुला बैलगाडी र बैल राखौँ र भाडामा जाऊ बाबु, ट्याक्सी जाँदैन सक्दैन, बस जान सक्दैन, मोटर जान सक्दैन। बैलगाडीको युगमा नेपाल चाबेलको दशा हेर्ने हो भने बैलगाडीको युगमा कलङ्की र त्योदेखि यहाँसम्मको बाटोको अवस्था हेर्ने हो भनेदेखि बैलगाडी युगमा नेपाल प्रवेश गर्दैछ या गरिसक्यो भने पनि अहिले केही आपत्ति नै हुँदैन।
हस्, समय र संवादका लागि क्यानाडानेपाल.कमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद sir, thank you very much.